मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले पतञ्जलि योग युवा समिति कास्कीका उपाध्यक्ष जमुना थापाको योग प्रस्तुति, त्यसैगरी गण्डकी प्रदेश कोभिड व्यवस्थापन विज्ञ समूहका सदस्य समेत रहनुभएका छातीरोग विशेषज्ञ डाक्टर सीपी आचार्यसँगको कुराकानी र पोखराको फेवाताल जोगाउनका लागि जलकुम्भी झार निकाल्ने प्रयास भइरहेको छ, यस सम्बन्धी एक जानकारी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भ गरौँ पतञ्जलि युवा समिति काशीका उपाध्यक्ष जमुना थापाको यो योग प्रस्तुतिबाट। हाम्रो पोखरा राम्रो पोखरा।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्तिः शान्तिः शान्तिः। शिरदेखि पाउसम्मको सबै एक्सर्साइज हुन्छ यसले। नम्बर 1, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। हामीले यो एडीलाई चाहिँ उठाउनु पर्ने हुन्छ आफ्नो शरीरको ब्यालेन्स मिलाउनको लागि पनि। 2 नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। नम्बर 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। एउटा अभ्यास हामीले 16 पटकसम्म जस्तै 16 गनेर गिन्ती गरेर गर्ने गरेका छौँ। नम्बर 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। नम्बर 5 हातलाई पछाडि यसो गरेर लानुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। नम्बर 6 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। नम्बर 7 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी देब्रेतिर मोडिनेछौँ। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 9 नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी अगाडि आउनेछौँ। 1 2 3 4। 10 नम्बरमा प्रवेश गरिरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 11 नम्बर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी दायाँतिर मोडिनेछौँ। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अर्को अभ्यास। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब अगाडि मोडिनेछौँ। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 15 नम्बर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 16 नम्बर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब गर्न जाँदैछु म भूमि नमस्कार। जस्तै चारवटा दिशा पूर्व पश्चिम उत्तर दक्षिण भन्दा पनि कोणहरूमा 1 2 3 4 गरेर चारवटा कोणमा मैले गर्नेछु। राम्रोसँग हेर्नुहोला। 1 नम्बर 1, यो भूमि नमस्कार गरिदिइराखेको छु मैले। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यसरी यता फर्के, अब यता फर्केर गर्नेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। फेरि यताको दिशामा फर्किनेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। म यताको दिशामा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। मैले चारवटा दिशामा भूमि नमस्कार पनि गरेर सिद्धाइसकेको छु। ओम श्री गुरुभ्यो नमः गरेर मैले 8वटा प्राणायाम यहाँहरूको माझ सिद्धाइसकेको छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाव भये। ओम शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा प्रस्तुत गऱ्यौँ पतञ्जलि युवा समिति काशीका उपाध्यक्ष जमुना थापाको योग प्रस्तुति तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले कोभिड-19 रोकथामका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, गण्डकी प्रदेश सरकारले विशेष गरी पोखरा महानगरपालिकामा भइरहेका क्रियाकलापहरू के कस्ता छन् कोभिड-19 रोक्ने सन्दर्भका भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग अबको क्रममा कुराकानी गर्दै हुनुहुन्छ गण्डकी प्रदेश कोभिड व्यवस्थापन विज्ञ समूहका सदस्य एवं छातीरोग विशेषज्ञ डाक्टर सीपी आचार्य। हाम्रो पोखरा राम्रो पोखरा। डाक्टर साहब, तपाईँ चाहिँ अब गण्डकी प्रदेशको कोभिड-19 रोकथाम विशेषज्ञको रूपमा पनि व्यवस्थापकको रूपमा त्यहाँ रहनु भएको छ। खास गरी कोरोना भाइरस यो हो, यसका लक्षणहरू यही हुन् भनेर त हामी धेरै भनेका छौँ। यद्यपि विज्ञ डाक्टर साहबकै हिसाबले भन्दाखेरि कोरोना भाइरस प्रवेश गरिसकेपछि शरीरमा कसरी त्यसले चाहिँ असर पुर्याउन सुरु गर्छ?
आज हामी विश्वभर महामारीको रूपमा फैलिएको कोभिडको बारेमा बोल्दैछौँ, कोरोना भाइरसको बारेमा। यो मेन चाहिँ तपाईँको यो कोरोनाले सबभन्दा असर गर्ने भनेको फोक्सोलाई नै हो। 90देखि 95% चाहिँ असर चाहिँ फोक्सोमै गर्छ र 5% जति एब्डोमिनल पेटतिर समस्या देखाउँछ र त्यसको सबभन्दा मेन लक्षण भनेको सामान्य सबैलाई अब थाहा भइसक्यो, ज्वरो आउने, खोकी लाग्ने र स्याहाँ आउने। त्यही कारणले चाहिँ के छ भने चाहिँ यसले चाहिँ असर गर्ने भनेको नै फोक्सोलाई। फोक्सो पनि अझ हामी मेडिकल टर्ममा अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी हुन्छ। लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन बढी गराउँछ यसले चाहिँ। अब मेनको सुरुको लक्षण भनेको चाहिँ ज्वरो आउने, खोकी लाग्ने, कुनै हदसम्म चाहिँ यो नाकबाट आँखाबाट आँसु बगिरहने, फ्लू लाइक सिम्टम्सहरू हुन्छ। यसका स्टेजहरू हुन्छन्, माइल्ड होइन, एसिम्टोमेटिक, सिम्टोमेटिक र सिभियर भन्ने हुन्छ। अब कतिमा चाहिँ लक्षणै देखिँदैन होइन। दोस्रो कुरा चाहिँ कतिमा चाहिँ रुवा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने, यी मात्र लक्षण सीमित मात्र हुन्छन् होइन। त्यसपछिको लक्षण भनेको चाहिँ टिपिकल निमोनियाका लक्षणहरू देखिन सुरु पर्छन्। ज्वरोको मात्रा बढ्दै जाने, स्याहाँ बढ्दै जाने। त्यसपछि चाहिँ फोक्सो ड्यामेज भइसकेपछि फोक्सो बाहेक अरू पनि अङ्गहरू जस्तो तपाईँको त्यही कारणले चाहिँ मृगौलामा खराबी देखा पर्न सुरु गर्ने, मुटुमा समस्या देखा पर्न सुरु गर्छन् र त्यही अनुसार जुन जुन अङ्गमा असर गरेको छ त्यही अनुसार हुन्छ। त्यसो सुरुमा चाहिँ जुन लक्षण देखियो त्यसपछि बढ्दै गएपछि चाहिँ मान्छेलाई एकदमै सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा दिँदा पनि, अक्सिजनको सपोर्ट दिँदा पनि अक्सिजनको मात्रा नपुग्ने, त्यो सिभियर स्टेजमा हुन्छ। प्रेसर घट्दै जान्छ मान्छेमा चाहिँ, पिसाबको मात्रा कम हुँदै जान्छ। यसले नै बिस्तारै बिस्तारै शरीरलाई एकदमै शिथिल बनाउँदै जान्छ।
हामी एक किसिमले गण्डकी प्रदेशको राजधानी पोखरावासीहरू भाग्यमानी छौँ, डाक्टर साहबहरू पनि भाग्यमानी हुनुहुन्छ। कोभिड ठ्याक्कै प्रवेश गरिसकेको होइन, त्यसको विरुद्ध हामीले चाहिँ उपचार गर्नु परेको स्थिति छैन। त्यो प्रवेश गर्न नदिनेका लागि नै लकडाउन छ होइन। लकडाउन जारी भइरहँदाखेरि कतिपयले यसलाई बुझेर व्यवस्थापनमा लागेको देखिन्छ भनेको राज्यले भनेको मानेको पाइन्छ, कतिपय चाहिँ होइन केही हुँदैन भने जस्तो पनि देखिन्छ। उनीहरूका लागि सल्लाह के हुन्छ?
कति बेला के हुन्छ भन्ने कुरा चाहिँ छैन। हामी अझसम्म कोभिड पेसेन्ट चाहिँ नथिएकन चाहिँ हामी केही हदसम्म चाहिँ खुसी हुनु चाहिँ स्वाभाविक हो, थोरै आशावादी हुने ठाउँ छ। तर यो भाइरस हो, कुनै पनि ठाउँबाट चाहिँ देखा पर्न सक्छ। जस्तो हामीसँग लकडाउनको त छ, तर कुनै कुनै कारण विशेष वस्तु अथवा मान्छे चोरी बाटोबाट पनि गण्डकी प्रदेशमा मान्छेहरू नछिरेका छैनन्, छिरेका छन् हो। लक्कीली उहाँहरूलाई पनि नभएको हुनसक्छ, आउने ठाउँ छ। तर कुनै पनि बेला चाहिँ फेरि पेसेन्टलाई मान्छेलाई नदेख्ने भन्ने हुँदैन, देख्नुपर्छ। तर जबसम्म चाहिँ राज्यले चाहिँ हामी कोभिड मुक्त भनेर चाहिँ भन्दैनौँ तबसम्म चाहिँ हामी प्रत्येक स्टेप चाहिँ हामी होसियार हुनैपर्छ। राज्यले अथवा सरकारले दिएका सुझावहरू लागू गर्नैपर्छ। यसको चाहिँ मेन भनेको सोसियल डिस्टेन्स भन्छौँ हामी, सामाजिक दूरी चाहिँ यसलाई चाहिँ मेन्टेन गर्नैपर्छ र लकडाउनको पूर्ण नियम चाहिँ पालना गर्नैपर्ने हुन्छ।
हामी इनकेस कोरोना सङ्क्रमण भित्रिहाल्यो भने व्यवस्थापनका तौर तरिकाहरू, रणनीतिहरू कतिको ठिकठाक ढङ्गले तयार छौँ?
अब यसमा हामी पूर्ण तयार छौँ सर। हामी आजभन्दा पनि लगभग एक महिना अगाडिबाट नै हामी रेडी पोजिसनमा छौँ। जस्तो अब यो गण्डकी प्रदेशको लागि चाहिँ दुईवटा डेडिकेटेड हस्पिटल तोकेको छ। गण्डकी पोखरामा चाहिँ प्याम्स पोखरा विज्ञान प्रतिष्ठान अथवा सामान्य भाषामा गण्डकी अस्पताल भन्छौँ अथवा क्षेत्रीय अस्पताल, त्यो हस्पिटल छ बागलुङमा। बागलुङको त यहाँ हामी सबैलाई थाहा भइसक्यो, त्यहाँ चाहिँ दुईजना बिरामी भर्ना भएर निको पनि भएर गइसक्नुभयो। यसको अर्थ चाहिँ हामी अहिले तुरुन्त बिरामी आजको दिनमै पनि बिरामी रेडी, जति बिरामी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी उपचार गर्न रेडी छौँ। म्यानेजमेन्ट मेडिकल टिमहरू सबै रेडी छ, आइसियु पनि हामीसँग रेडी छ, आइसोलेसन वार्ड छ। त्यसपछि चाहिँ बढ्दै गएमा पनि हामीसँग अरू प्रदेशको तुलनामा हामीसँग म्यान पावरको कमी चाहिँ छैन, त्यसमा कुनै डाउट छैन। किनकि पोखरामा चाहिँ मेडिकल पर्सनहरू चाहिँ स्वास्थ्य कर्मीहरू धेरै नै छन्, त्यही भएर चाहिँ हामी त्यसरी आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन। र दोस्रो कुरा चाहिँ हामी जस्तो हजुरले भने जस्तै हामी यो म एउटा आफै पनि त्यो मेडिकल त्यो टिमको चाहिँ एउटा मेम्बर भएको कारणले चाहिँ हामी प्रत्येक जिल्लामा पनि गएर चाहिँ प्रत्येक त्यहाँको मेडिकल पर्सनहरूलाई चाहिँ त्यहाँको चिकित्सकहरूलाई पनि चाहिँ वे अफ ट्रिटमेन्ट म्यानेजमेन्ट कसरी गर्ने भनेर चाहिँ हामी उहाँहरूलाई पनि एउटा चाहिँ अवेरनेस चाहिँ गरिराखेका छौँ, वे चाहिँ दिइराखेका छौँ। दोस्रो कुरा चाहिँ यदि इनकेस केस बढ्न थाल्यो भने चाहिँ हामी गण्डकी प्रदेशमाबाट चाहिँ पोखरा र बागलुङ मात्र नभइकन प्रत्येक जिल्लामा पनि हामी ट्रिटमेन्ट गर्न अथवा म्यानेजमेन्ट गर्न हाम्रो टिमहरू चाहिँ रेडी छ त्यसको लागि चाहिँ।
राम्रोसँग डायग्नोस्टिक भएको छैन, होइन, जतिलाई टेस्ट हुनुपर्ने त्यति भएको छैन भन्ने खालका टिक्का टिप्पणीहरू पनि सुनिन्छन्, के भन्नुहुन्छ?
है यस्तो छ, त्यसरी सबै कुरा नेगेटिभ त सोच्नु भएन होइन। र अब त्यो कोरोना के अरे पिसिआरको क्वालिटीमा चाहिँ क्वेसन राख्ने ठाउँ त छँदै छैन, त्यसमा त कुनै डाउट छैन। अब सबै कुरा नेगेटिभ पाटोबाट मात्र हेऱ्यौँ भने, किनकि तपाईँको त्यहाँको भएको चाहिँ फर्स्ट स्याम्पलहरू चाहिँ काठमाडौँ लगेर रिचेक गरेको, त्यहाँ पनि जुन यहाँको रिपोर्ट आयो त्यो त्यही रिपोर्ट आएको छ काठमाडौँमा। दोस्रो कुरा चाहिँ सबै कुरा ल्याबभन्दा पनि हामीसँग क्लिनिकल पनि सबभन्दा ठुलो कुरा हुन्छ मेडिकलमा चाहिँ। अब अझसम्म हामी कुनै पनि स्वास्थ्य कर्मीले त्यस्तो अचानक बिरामी हामी जुन डाउट छ नि त्यो बिरामी अझसम्म भेटेकै छैनौँ भनेपछि चाहिँ हामी जुन ल्याब रिपोर्ट छ, जुन अवस्था छ त्यही नै रियलिटी हो जस्तो चाहिँ मलाई लाग्छ। किनकि कोरोना भएको बिरामी हामी कुनै पनि म मात्र नभइकन अरू कुनै चिकित्सक साहबहरूले पनि त्यस्तो भेटेको जस्तो चाहिँ मलाई लाग्दैन, किनकि सर्टेनली मोर्टालिटी भएको कुनै पनि घटनाहरू छैन। त्यही भएर हामी चाहिँ अझ आजको दिनसम्म चाहिँ गण्डकी प्रदेश चाहिँ सुरक्षित छौँ भन्ने चाहिँ प्रत्याभूति चाहिँ हुनुपर्छ।
जस्तो एकजना कोही सङ्क्रमित पोखरा आइहाल्यो भने हामीले अथवा त्यसको कन्ट्राक्टेसनमा हामी गयौँ भने त्यसबाट आउन सक्ने विकराल के हुनसक्छ भन्ने कुरामा अहिले सचेत भयौँ न हामी चाहिँ भोलि जोगाउन सक्छौँ।
घरबाट अनावश्यक बाहिर ननिक्लिनुहोस्, किनकि यो एसिम्टोमेटिक भन्छौँ, कुनै पनि लक्षण बिना पनि यसमा चाहिँ अरू मानिसलाई सङ्क्रमण भइरहेको हुन्छ। आवश्यक पर्दा मात्र घरबाट निक्लिनुहोस्, त्यसमा कुनै डाउट छैन। निक्लनै पर्दा पनि सोसियल डिस्टेन्स भन्छौँ, 2 मिटर डिस्टेन्स मेन्टेन गर्नुहोस्, मास्क लगाउनुहोस्, त्यसमा कुनै डाउट भएन। तेस्रो कुरा चाहिँ अघि नै मैले भने चाहिँ यो अब प्रिभेन्टिभ, हामी ट्रिटमेन्ट पार्ट त छँदैछ, ट्रिटमेन्ट त एउटा चिकित्सकले मात्र एउटा स्वास्थ्य कर्मीले गर्ने हो। प्रिभेन्टिभ पार्टमा त सबैको रोल हुन्छ होइन, जस्तो तपाईँको सञ्चारकर्मीहरूको, टोल टोलको आमाहरूको होइन, आमा समूहहरूको चाहिँ, टोल संस्थाहरूको चाहिँ सबैको रोल हुन्छ। जस्तो कि तपाईँलाई म उदाहरण दिन्छु, हामीले चाहिँ महानगरपालिकालाई चाहिँ एडभाइस पनि गरेका थियौँ, कुनै टोलमा चाहिँ नयाँ मान्छे आउनुहुन्छ भने चाहिँ होइन, उहाँहरूलाई चाहिँ यसको त फेरि कोरोना हो नै हो भनेर चाहिँ त्यस्तो नेगेटिभ पोइन्टबाट चाहिँ होइन सामाजिक बहिष्कार जस्तो त गर्नु भएन। तर कोही मान्छे आउनुहुन्छ भने चाहिँ सम्बन्धित निकायमा, महानगरपालिकामा हुन्छ कि सुरक्षाकर्मीहरूलाई हुन्छ कि कहाँ हुन्छ, अथवा आफ्नो टोलको प्रतिनिधिलाई चाहिँ इन्फर्म गरेर चाहिँ उहाँलाई चाहिँ कन्ट्याक्टमा राख्नु पऱ्यो। त्यसपछि चाहिँ एउटा मेडिकल टिमले चाहिँ उहाँलाई कोरोना टेस्ट गर्नुपर्ने हो कि होइन, पिसिआर होइन, अनि त्यसपछि सामाजिक दूरी मात्र कायम गरेर उहाँलाई राख्नुपर्ने हो कि भन्ने कुरा चाहिँ त्यो एउटा मेन्टेन हुन्छ। त्यो मेन्टेन भइसकेपछि चाहिँ होल समष्टिमा चाहिँ गण्डकी प्रदेशको एउटा कोरोना विरुद्धको अभियानमा चाहिँ हामी सफल हुन्छौँ।
कोरोना भाइरस कसैमा देखियो भने, सङ्क्रमण देखियो भने उसलाई सार्वजनिक गर्दाखेरि अथवा ऊ निको भएर घर फर्किसक्दा पनि उसप्रति एक किसिमको लान्छना जस्तो भोलि समाजमा पुनर्स्थापित हुन गाह्रो पर्ने हो कि भन्ने खालको स्थिति पनि देखियो।
यो कुनै यो कसैको दोषी होइन, यो होइन, यो कसैको कमजोरी पनि होइन, यो लापरवाही पनि होइन। यो अब विश्वभर नै महामारी भइरहेको बेलामा चाहिँ कुनै मानिसलाई चाहिँ हो सामाजिक दूरी राख्नुपर्छ, माया गर्दै गर्ने भन्दैमा उसलाई हग्ने गर्नुपर्ने, हङ्गामाल गर्नुपर्ने भन्ने त छैन, तर सामाजिक दूरी कायम गरेर उसलाई सहानुभूति दिनु होइन, र त्यसमा त कुनै छैन। अनि एउटा कुरा चाहिँ कुनै पनि रोगसँग लड्नलाई चाहिँ उपचार दबाईले मात्र हुँदैन, मान्छेको सेल्फ कन्फिडेन्स पनि ठुलो कुरा हुन्छ। सबै मानिसले चाहिँ उसलाई माया ममता देखायो भने चाहिँ उसँग रोगसँग लड्ने क्षमता आफै पनि चाँडो बढ्छ। र त्यही मानिसलाई कसैले सामाजिक दूरी राख्यो होइन, उसलाई चाहिँ अलिकति हिंसाको तरिकाले हेऱ्यो भने त उसमा त वितृष्णा आउँछ, डिप्रेसन आउँछ होइन। दोस्रो कुरा चाहिँ कोरोनाले गर्दा अहिले समाजमा चाहिँ विशेष गरी चाहिँ उपचार के अरे सङ्क्रमण हुन त आफ्नो ठाउँमा छ, त्यसले डिप्रेसनको पार्ट पनि ल्याइरहेको छ। त्यही भएर चाहिँ अब यो सबैको रोल हो, यो कुनै एउटा स्वास्थ्यकर्मीको, कुनै एउटा सञ्चारकर्मीको, कुनै एउटा सुरक्षाकर्मीको मात्र होइन कि समाजमा एउटा सहिष्णुता अपनाउनु पर्ने होइन, एउटा सामाजिक मान्यता, सामाजिक सद्भाव राख्नु चाहिँ सबैको रोल हुन्छ। कोरोना लाग्यो भन्दैमा चाहिँ सरिहाल्छ भन्ने छैन। कोरोना शङ्का लाग्छ भने तपाईँ चाहिँ 2 मिटर डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस्, उहाँहरूसँग बोल्दैमा होइन, अनि त्यसपछि उहाँहरूका भावना सेयर गर्दैमा चाहिँ तपाईँलाई सर्ने होइन, एउटा सर्ने होइन र एउटा सद्भाव देखाउनुहोस्। हामी सबै मिलेर चाहिँ कोरोना विरुद्धको महामारी विरुद्धको अभियानमा लडौँ र सफल हौँ। आजको दिनसम्म हामी गण्डकी प्रदेश अरू प्रदेशमा सुरक्षित छौँ भने अझै पनि भावी दिनमा पनि हामी अरूभन्दा सुदृढ हौँ र हाम्रोमा गण्डकी प्रदेशमा एकजना पनि केस नदेखाउँ, यसैमा हामी सबैको जय जयकार छ।
र नियमित स्वास्थ्यको चेक जाँचको सन्दर्भ पनि अलिकति डिसअर्डरमा गएको जस्तो देखिन्छ होइन। आफ्नो हेल्थलाई मेन्टेन गरिराख्नका लागि खानपानदेखि हाम्रो जीवनशैलीलाई कसरी अगाडि बढाउन सल्लाह दिनुहुन्छ?
आफ्नो उपचार जो दीर्घरोगीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ त दबाई छोड्नु भएन। दोस्रो कुरा पहिला सुरुको 2-4 दिन जस्तो पनि छैन, अब अहिले त लगभग लगभग पुरै हस्पिटलहरू चाहिँ खुलिरहेको छ। हुन त पहिलाको दिनमा पनि उपचार नगर्ने त कुरै भएन, विशेष सावधानीसहित कति त बिरामी पनि आउनु चाहनु भएन, त्यस्तो पाटो पनि छैन अहिले गण्डकी प्रदेशमा। जस्तो तपाईँले देख्नुभयो गण्डकी अहिले मणिपालमा ओपिडी चलिरहेको छ, मैले बिरामी हेरिरहेको छु, यसमा त कुनै डाउट छैन। दोस्रो कुरा चाहिँ खानपिनले चाहिँ ठुलो रोल गर्छ, यो मात्र होइन अरू बिमारलाई पनि। अब यो भाइरस भएको कारणले चाहिँ रोगसँग लड्ने क्षमता यसमा चाहिँ अलिकति बढी भयो भने चाहिँ यसले असर अलिक कम गराउँछ। त्यही कारण त्यसमा चाहिँ खानपिन चाहिँ प्रोटिन डाइटहरू चाहिँ होइन, तपाईँको माछा मासुहरू चाहिँ शुद्ध बनाएर चाहिँ त्यसपछि सागसब्जीहरू खानुहोस्। खाने भनेर चाहिँ फेरि अलि भद्दा तरिकाले शरीरलाई पचाउनै नसक्ने तरिकाले नखानु होला। यसमा न्युट्रिसनको पनि ठुलो रोल हुन्छ। शुद्ध शाकाहारीहरूले शाकाहारी खानु पऱ्यो। माछा मासुमा अलिकति बढी गर्नुहोस् यदि तपाईँहरू चाहिँ ननभेज हुनुहुन्छ भने चाहिँ, र शरीरलाई चाहिँ शुद्ध सक्षम राख्नुहोस्।
अब फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ तपाईँ, स्वास्थ्य कर्मीहरू, नर्सहरू, अस्पतालमा कार्यरत सबै कर्मचारीहरू, उहाँहरूलाई समेत मध्यनजर राखेर सर्वसाधारणले के गर्नुपर्ने, उहाँहरूले पनि के गर्नुपर्ने भनेको यो अलिकति हामीसँग त्रासको न्यूनीकरणका लागि के सल्लाह दिनुहुन्छ?
बिरामी हामी जाँचिरहेको छौँ, बिरामी जाँच्दा पनि एउटा मास्क होइन, एउटा फर्स्ट लाइनको पिपी चाहिँ प्रयोग गर्नु पऱ्यो फर्स्ट लाइनहरूले चाहिँ। दोस्रो कुरा तपाईँहरू पनि यस्तो अब अलिक सुरक्षित चाहिँ भएर किन धेरै कन्ट्याक्ट गर्नुहुन्छ त्यो गर्नुपर्छ। र बिरामीहरूले पनि अब अहिलेको अवस्थामा चाहिँ अब हाम्रो संस्कार जुन हाम्रो पहिला संस्कार थियो त्यो संस्कारलाई पनि फलोअप गर्नु पऱ्यो, नागरिकहरूले पनि नमस्कार गर्नु पऱ्यो। अब ह्यान्डसेक र हग भनेको धेरै टाढा कुरा हुन्, ती हामीलाई चाहिँ फाइदा पनि छैनन् भन्ने कुरा प्रष्ट भयो। अब आजका दिन यो कोरोनाको मात्र होइन अरू बेला पनि त्यो चिजलाई चाहिँ टाढा राख्नु पऱ्यो। दोस्रो कुरा चाहिँ अब अहिले तपाईँ हस्पिटल आउनुहुन्छ, कुनै लक्षण छ भने मास्क लगाइदिनुहोस् प्लिज, मास्क बिना चाहिँ हस्पिटल नआउनु होला। कुनै लक्षण हुने बित्तिकै त्यहाँ स्पेसली अझ तपाईँको रुवाखोकी छ भने त आजका दिनमा मात्र होइन भोलिका भोलिका दिनहरूमा पनि मास्क लगाउनु पऱ्यो। मास्क लगाउनुको चाहिँ कस्तो भने स्वस्थ मान्छेको त्यति रोल हुँदैन। स्वस्थ मान्छेलाई चाहिँ मास्कको कुनै लक्षण छ भने चाहिँ उसँग भएको लक्षण त अर्को मान्छेलाई जाँदैन नि त होइन। हो मान्छेले चाहिँ अर्को मान्छेलाई सार्न चाहिँ रोक्छ होइन। यो बिमारहरू फेरि एक ठाउँ एउटाबाट अर्को ठाउँ सर्दै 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 सर्ने हो। त्यही कारणले चाहिँ ती चिजहरूबाट चाहिँ मान्छेलाई चाहिँ आफू पनि बच्नु पऱ्यो र अरूलाई पनि बचाउनु पऱ्यो।
गण्डकी प्रदेश कोभिड व्यवस्थापन विज्ञ समूहका सदस्य एवं छातीरोग विशेषज्ञ डाक्टर सीपी आचार्यसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले फेवातालको स्वच्छता कायम गर्नका निमित्त अहिले स्रोत केन्द्रमै जलकुम्भी झार व्यवस्थापनको प्रयास गरिरहेको छ। स्थानीय जलारी समुदायसँग मिलेर गरिरहेको यो प्रयास सम्बन्धी जानकारी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। सुन्दर र सफा फेवाताल आफ्नो सुन्दरताले विश्वका पर्यटकलाई मोहित पार्छ। यसरी विश्वका पर्यटक मोहित पार्ने पोखराको गहनाको रूपमा रहेको फेवाताल पछिल्ला केही वर्ष यता जलकुम्भीका कारण वर्षायाममा आफै कुरूप बन्ने गरेको छ। जलकुम्भी झार निकाल्न र फेवाको स्वच्छता कायम गर्न वर्षैपिच्छे विभिन्न ढङ्गले जनशक्ति परिचालित भए पनि जलकुम्भी झार नियन्त्रण हुन सकेको छैन। अहिले पनि तालको सिरानतर्फ किनारमा जलकुम्भी झार हरियो छ, फुलेर बसेको छ।
यसरी फुलेको र भोलि ताल क्षेत्रमा फैलिने जलकुम्भी झार झिक्न अहिले दैनिक स्थानीय जलारी समुदाय खटिएका छन्। कोभिड-19 सङ्क्रमणका कारण तालको माछा मार्ने दैनिकी रोकिएपछि दैनिकी चलाउन नै समस्यामा रहेका जलारी समुदाय काम गरेर पारिश्रमिक पाउँदा खुसी छन्। आफूहरूलाई राहत भन्दा पनि काम दिन आग्रह गर्दै आएका जलारी समुदायलाई पोखरा महानगरले यसरी जलकुम्भी झिक्न लगाएर पारिश्रमिक दिएपछि उनीहरू खुसी भएका हुन्। फेवातालको पानी सफा हुने, वर्षामा तालमा फैलने जलकुम्भीको स्रोतमै व्यवस्थापन गर्न पाएको र आफूहरूले काम र पारिश्रमिक पाउँदा खुसी लागेको बताउनुहुन्छ जलारी समुदायका अगुवा एवं हर्पन फेवा मत्स्य सहकारीका सल्लाहकार ज्ञानबहादुर जलारी।
अहिले हामी चाहिँ यो जलकुम्भी झार फाल्ने क्रममा जुटिरहेका छौँ। योभन्दा अगाडि हाम्रो हर्पन फेवा मत्स्य सहकारी संस्थामा आबद्ध हामी जलारी समूहले यो प्रति महिनाको 3 गते, हामी 2 गते जाल थाप्दैनौँ, माछा मार्दैनौँ र 3 गते निःशुल्क हामीले ताल सरसफाइ काममा जुटिरहेका छौँ। त्यतिखेर चाहिँ विभिन्न संस्थाहरू, महानगरपालिका लगायत संस्थाले जलकुम्भी फेवातालमा देखिएका जलकुम्भी झार फाल्ने काम त गरिरहेकै हो। तैपनि अहिले लकडाउनको समयमा यो खेर गएको समय यो पोखरा महानगरपालिका 18 वडाध्यक्षज्यू रणबहादुर थापाज्यू हुनुहुन्छ। उहाँले चाहिँ अहिले यो फेवातालको यो जलकुम्भीको जन्मस्थल जहाँ जलकुम्भी जन्मेको छ त्यो ठाउँमा व्यापक रूपमा जलकुम्भी झार पुनः आइरहेको अवस्थालाई मध्यनजर राखेर यो झार फेरि अब बर्खा सुरु भइसकेको छ। यो बर्खाको बाढीले फेवातालमै लाने र फेवातालको अहिले जुन रूपमा कञ्चन सफा स्वच्छ देखेको त्यसलाई फेरि पुनः कुरूप बनाउने अवस्थालाई नल्याओस् भन्ने उद्देश्यले उहाँहरूले चाहिँ यो उहाँ रणबहादुर थापा वडाध्यक्ष 18 का वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँको पहलमा पोखरा महानगरपालिकाले चाहिँ बजेट विनियोजन गरेर यो झार फाल्ने काममा जलारी समुदायलाई लगाउनु भएको छ। अहिले यो लकडाउनको समयमा यो हामी जलारीहरूको चाहिँ यो माछा मार्ने पेसा पनि अहिले ठप्प भएको अवस्था हो र त्यसले चाहिँ हाम्रो आय आर्जनमा पनि असर परेको र त्यसले गर्दाखेरि हाम्रो बिहान बेलुकाको हातमुख जोड्ने समस्या पनि आइरहेको र त्यही बेलामा यो यही वैशाखको 18 गतेदेखि हामीले दैनिक रूपमा दिनको 4 घन्टा 10 बजीदेखि 2 बजीसम्म दिनको 4 घन्टा जनै 350 दरले यो झार फाल्ने काममा हामी जुटिरहेका छौँ। यसले गर्दाखेरि हामीले चाहिँ तालमा माछा मार्न नपाइए तानि अहिले यो जलकुम्भी झारबाट पाउने जुन पारिश्रमिक हो त्यसले चाहिँ हामी बिहान बेलुकाको हातमुख जोड्न सहज हुने भएको छ। यसले गर्दा हामी जलारीहरू धेरै खुसी छौँ, किनभने अहिले महानगरपालिकाले हामीलाई राहत त दिइरहेको छ, तर त्यो दिएको राहत चाहिँ धेरै धेरै समयसम्म नटिक्ने र त्यसले चाहिँ पुनः समस्या ल्याउने देखिएको हुनाले उहाँहरूले पनि अहिले यो खेर गएको समयलाई यो सदुपयोग गरेर फेवाताल पनि सरसफाइ हुने र हामी बेरोजगारी भएर बसेका जलारीहरूको हातमुख जोड्ने समस्यालाई पनि समाधान गर्ने र तालको चाहिँ अहिले जुन रूपमा तालको सौन्दर्यता छ त्यसलाई पनि नबिगार्ने यो अहिले अब लकडाउन खोले लगत्तै नेपालको पोखरामा भित्रिने पर्यटकहरूले चाहिँ जुन रूपमा अहिले फेवातालको रूप कञ्चन रूप छ त्यही अवस्थालाई चाहिँ राखिराख्न पनि मद्दत पुर्याउने उद्देश्यले उहाँहरूले चाहिँ यो फेवाताल सरसफाइ कार्यक्रमको लागि हामीले जुटाउनु भएको छ र यसले गर्दाखेरि भविष्यमा निकट भविष्यमा आइलाग्ने बाढीले फेवातालमा लाने जलकुम्भीलाई यहीँ मुहानमै व्यवस्थापन गरिदिँदाखेरि यो जलकुम्भीको प्रकोप फेवातालमा पनि समस्याको रूपमा नदेखिने र यो जलकुम्भी यो लकडाउनको समय जुन छ त्यसले गर्दाखेरि हामीले पनि रोजगार पाउने, तालले पनि सौन्दर्यताको जुन कुरूपताको जुन भोग्नुपर्ने समस्यालाई पनि तालले पनि राहत पाउने र यसले गर्दाखेरि हामी धेरै नै खुसी छौँ। यो ताल सरसफाइ चाहिँ एकदम महत्त्वपूर्ण जस्तो लाग्छ। हामीले पनि रोजगारी पाएका छौँ, बिहान बेलुका हातमुख जोड्ने अवसर मिलेको छ।
त्यसो त जलारी समुदायले यसअघि पनि हरेक शुक्रबार ताल र तालको सिरानमा देखिने जलकुम्भी झार निकाल्ने काम नगरेका होइनन्। त्यो प्रयास पर्याप्त थिएन। अहिले लकडाउनका बेला माछा मार्न नपाइएको र मारेको माछा पनि होटल व्यवसाय नचलेकोले बिक्री हुँदैन। यही अवस्थाको सदुपयोग पनि हुने, ताल सफा हुने र रोजगारी पनि दिने उद्देश्यले जलकुम्भी झार निकाल्ने काम अगाडि बढाएको पोखरा महानगर वडा नम्बर 18 का अध्यक्ष रणबहादुर थापाले बताउनुभयो।
विश्व नै यो कोरोना भाइरसको कारण सङ्क्रमित भएको अवस्थामा यो हाम्रो देश पनि लकडाउनको अवस्थामा रहेको बेला र यो विशेष गरी फेवातालको जुन माछा व्यवसायबाट आश्रित हाम्रो हर्पन फेवा मत्स्य सहकारीका यो जलारी समुदायलाई यो विशेष राहत पनि होस् र यो फेवातालको जलकुम्भी चाहिँ वर्षेनी वर्षायाममा चाहिँ यहाँबाट बगेर चाहिँ तालमा गई ताललाई नै कुरूप बनाउने भइरहेको हुँदाखेरि उहाँहरूलाई चाहिँ अहिले पहिलो चरणमा 15 दिनको लागि 50जना खेताला बराबर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। र हामीले 10देखि यो फाल्न पनि असाध्यै गाह्रो भएको हुनाले 10देखि 2 बजीसम्म हामीले 4 घन्टा प्रत्येक दिन 4 घन्टा 50जना खेतालाले काम गर्ने गरी यो काम लगाइएको छ। र त्यो 15 दिनको लागि चानचुन 750जना खेताला हुन्छन्। त्यसको लागि महानगरबाट 2,62,000 रुपियाँ हामीले बजेट पनि त्यो स्वीकृति गराएर यो काम सुरु गरिएको छ पहिलो चरणमा। र यो फाली 15 दिन फालिसक्दा यो जलकुम्भी अवस्था कस्तो रहन्छ, त्यसपछि हामी सल्लाह गरेर फेरि अर्को चरणमा पनि काम गर्न सक्छौँ। ताल पनि सफा हुन्छ र यो विशेष गरी वर्षायाममा बाढीले यसलाई चाहिँ तालमा लानबाट रोक्छ र भन्ने हिसाबले यो काम अगाडि बढाइएको छ।
दर्शकवृन्द, आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पतञ्जलि योग युवा समिति कास्कीका उपाध्यक्ष जमुना थापाको योग प्रस्तुति। त्यसैगरी गण्डकी प्रदेश कोभिड व्यवस्थापन विज्ञ समूहका सदस्य एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर सीपी आचार्यसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। त्यसैगरी हामीले प्रस्तुत गऱ्यौँ फेवाताल संरक्षणका लागि पोखरा महानगरपालिकाले स्थानीय जलारी समुदायसँग मिलेर जलकुम्भीको स्रोतमै व्यवस्थापन गर्न गरेको प्रयास सम्बन्धी जानकारी हामीले प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु। हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। हाम्रो पोखरा राम्रो पोखरा।